धादिङ, नुवाकोट र रसुवा चल्ने सार्वजनिक सवारी साधन अब नयाँ बसपार्क भित्रबाट सञ्चालन हुन थालेका छन्। यसअघि माछापोखरी र बालाजु सडक आसपासमा पार्किङ गरेर सञ्चालन हुँदै आएका बस शुक्रबारदेखि नयाँ बसपार्क भित्रबाट सञ्चालन हुन थालेका हुन्। काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता ढुङ्गेलको अध्यक्षतामा गत मंगलबार महानगरपालिकामा बसेको सरकारवाला निकायको बैठकले काठमाडौँभित्रका सबै सार्वजनिक यातायातका साधनलाई गोगबुस्थित नयाँ बसपार्क भित्रबाट सञ्चालन गर्न निर्देशन दिएको थियो। बैठकले 3 दिनभित्र सबै सार्वजनिक सवारी साधनलाई अनिवार्य रूपमा नयाँ बसपार्कमा भित्रबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। तर धादिङ, रसुवा र नुवाकोट चल्ने सवारी साधन चालकहरूले नयाँ बसपार्क भित्रबाट चलाउन अटेर गर्दै आएका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी नरेश राज सुवेदीले जथाभावी रूपमा सडकमा पार्किङ गरेर यातायातका साधन सञ्चालन गर्दा उपत्यकाको ट्राफिक व्यवस्थापनमा समस्या भएको बताउनुभयो। नयाँ बसपार्क सञ्चालन गरेको लोप्से बहुउद्देश्य प्राली मानव संसाधन प्रमुख पंकज मल्लले नुवाकोट, रसुवा र धादिङ सञ्चालन हुने सार्वजनिक सवारी साधनलाई बसपार्कबाट छुट्टै ट्र्याकको व्यवस्था गरेको जानकारी दिनुभयो।
हामीसँग नगरपालिका, नेपाल प्रहरी, ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाको प्रहरी र सम्बन्धित व्यवसायीसँग हाम्रो पटक पटक मिटिङ भएको छ। उहाँहरू बसपार्क आउन उहाँले भनेअनुसारको सुविधा सेवा हामी दिन तयार छौँ। हामीले पूर्वाधार पनि बनाएका छौँ र उहाँलाई हामीले बनाएको पूर्वाधारमा पनि नभएर अर्को नयाँ पूर्वाधार बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको छ। हामीले सबैको सहकार्यमा उहाँलाई फेरि नयाँ पूर्वाधार व्यवसायहरूलाई हुने र यात्रुले देख्ने गरी एउटा पूर्वाधार तयार गर्दैछौँ। उहाँहरूलाई ट्र्याक व्यवस्थापन भइसक्यो, पार्किङ व्यवस्थापन भइसक्यो, टिकट काउन्टर जुन उहाँले भनेको ठाउँमा नभएको हुनाले हामीले फेरि त्यसलाई बनाउँदैछौँ र अहिलेको लागि उहाँहरूले जहाँ हामीले दिएको छ त्यो ठाउँबाट टिकट काट्न सुरु गर्न अनुरोध गर्दछौँ।
यातायात कार्यालयका अनुसार हाल काठमाडौँ उपत्यकामा निजी र सार्वजनिक गरी झण्डै 20 लाख हाराहारीमा सवारी साधन सञ्चालनमा रहेका छन्।